नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। जनताको उत्साहजनक सहभागितामा निर्वाचित भएको संसद पुस 5 गते विघटन गरिएको छ। विघटनको यो घटनाले राजनीति तरङ्गित त बनाएको छ नै, आम मानिसलाई समेत चिन्तित बनाएको छ। बहसको विषय बनेको यो विघटन विरुद्ध प्रदर्शन भइरहेको छ। संसद विघटनको विरुद्ध दायर गरिएका रिटको विषयमा सर्वोच्च अदालतमा विचाराधीन छ। नेपालको आर्थिक विकास हुन नसक्नुको प्रमुख कारण राजनीतिक अस्थिरतालाई मान्ने गरिएको छ। अहिले प्रधानमन्त्री ओलीमाथि प्रतिनिधि सभा विघटन गरेर मुलुकलाई राजनीतिक अस्थिरतातर्फ धकेलेको आरोप लगाइएको छ। 2074 सालको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गठबन्धन बनाएर लडेका तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा लामो समयदेखि जारी विवादका बीच पटक पटक फुटबाट बच्दै आएको थियो। पुस 5 को प्रधानमन्त्रीको संसद भङ्ग गर्ने निर्णयपछि दुई समूहमा विभाजित भएको छ। विभाजित नेकपामा जो शक्तिशाली बने पनि बहुमतको सरकार बनेपछि आम मानिसले सोचे जस्तो राजनीतिक स्थिरता र समृद्धिको कुरा भने सपना मात्र बनेको छ। राजनीतिक प्रणाली निर्माण गर्ने माध्यम हो, जसका लागि सत्तामै पुग्नुपर्ने जरुरी हुँदैन। तर अहिले सत्ता र शक्तिको लडाईँले अहिलेको घटनाक्रमको विकास भएको छ। राजनीतिक सवालहरू टुङ्गोमा पुगेपछि स्थिर सरकार बनेर देश निर्बाध अग्रगतितिर जानुपर्ने हो, तर फेरि अस्थिरतातिर धकेलिएको छ। नेकपा विवाद र संसद विघटनपछि यस विषयमा नेपाल र नेपालीको मात्र चासो छैन, छिमेकी मुलुक भारत र चीनले समेत चासो देखाएका छन्। भङ्ग भएको प्रतिनिधि सभा पुनर्स्थापित होला कि नहोला वा अबको राजनीतिक घटनाक्रमले कस्तो मोड लेला? विभाजित नेपाल कम्युनिस्ट पार्टी के फेरि जुट्न सम्भव छ? अहिले नेपाली राजनीतिमा धेरै चर्चा र चासोमा रहेका यिनै विषयका विविध पक्षमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक गोपाल बहादुर शाह हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले यो प्रतिनिधि सभा विघटन र त्यसपछिको यो जुन घटनाक्रम छ, जस्तो प्रदर्शन भइरहेछ राजनीतिक दलहरूले, विभिन्न राजनीतिक दलहरू भनौँ, सत्तारूढ नेकपाबाटै टुक्रिएको प्रचण्ड नेपाल समूह लगायतका प्रतिपक्षी कङ्ग्रेस, जसपा धेरैजसो दलहरूले प्रदर्शन गरिरहेछन्। अहिलेको घटनाक्रमलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
अब अहिलेको यो जुन घटनालाई लिएर हामीले हेर्ने हो भने नेपाली जनताको लामो सङ्घर्षपछि प्राप्त भएको लोकतान्त्रिक संविधान र संविधान सभाबाट संविधान बने र संविधान बन्यो 2072 सालको संविधान बन्यो र संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा तीन तहका निर्वाचन भए। इन प्रिन्सिपल हामी संविधानको बाटोमा छौँ, हामी इन प्रिन्सिपल हामी छौँ, तर त्यो संविधानलाई कार्यान्वयन गर्ने बाटो जाँदा जाँदै हामी आवधिक निर्वाचन गरेर तीन तहका सरकारको हामी एक्सर्साइज गरिरहेका छौँ। जनताले के बुझेका थिए भन्नुहुन्छ भन्दाखेरि समृद्धि र सुखी नेपाली बनाउनुको निमित्त सबैभन्दा पहिला राजनीतिक स्थायित्व हुनुपर्छ। राजनीतिक स्थायित्व भइसकेपछि मात्र समृद्धि र सुखी नेपाली हुन्छ भन्ने जनताको मनोभावना अनुसार अहिलेको वर्तमान डबल नेकपाको सरकार यो नेपालमा विद्यमान छ। जनताले 2/3 मेजोरिटी नेकपाको सरकारलाई दिए र के कारणले नेकपाको चाहिँ पुस 5 गतेको स्थिति सिर्जना भएको हो भन्ने कुरा जनताले प्रष्ट बुझिसकेका छ। भने राजनीति के छ भने अस्थिर राजनीतिभित्र थायी सरकार थियो। यो अस्थिर राजनीतिलाई राजनीति किन भइरहेछ भन्ने कुरा जनताले बुझेका थिए, अझ झन् बुझ्दैछन्। भने यो थायी सरकारलाई पनि अस्थिर राजनीतिले के गर्यो भने निश्चित गर्ने एउटा चाहिँ खेल खेल्यो। त्यसैको परिणाम जननिर्वाचित प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले अब आफ्नै पार्टीको सरकारभित्रको आन्तरिक द्वन्द्वका कारणले गर्दाखेरि, सत्ता लिप्ताको कारणले गर्दाखेरि, म त भन्दैछु एउटै पार्टीका दुईटा अध्यक्ष बनाउनु एउटा यो कहिलेकाहीँ के लाग्थ्यो भने यो एउटै पार्टीका दुईटा अध्यक्ष किन भए भनेर एउटा चाहिँ कौतूहलता पनि थियो। र अर्को कुरा किन पृथक प्रक्रियाबाट आएका चाहिँ दुईटा पार्टी एकीकरण भइसकेपछि दुईटा अध्यक्ष बनाइएको हो भन्ने कुरा चाहिँ थियो। तर के भन्दाखेरि एउटै पार्टीका दुईटा अध्यक्षले जो शक्तिको जुन एउटा शक्तिको आडमा आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि एउटै पार्टीको चाहिँ पार्टीका आपसी द्वन्द्वको कारणले गर्दाखेरि देशलाई जुन बन्धकी बनाउने काम गर्यो त्यो पक्कै पनि नेपाली जनता र राष्ट्रको पक्षमा थिएन। तर अन्ततोगत्तो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते जुन संसद विघटन गर्नुभयो र फ्रेस म्यान्डेटबाट जनताको फ्रेस म्यान्डेट लिएर आउनुपर्छ भन्ने जनादेश दिनुभयो, देश त्यतातिर गएको छ।
तर उहाँ त प्रधानमन्त्री पनि हो, नेकपाको अध्यक्ष मात्रै थिएन उहाँ। त्यसरी एकजनासँगको इबीका कारण देश नै भड्कालोमा जाने गरी त्यसरी निर्णय लिन मिल्छ? अथवा अहिले पनि संविधानविदहरूले, न्यायका जानकारहरूले प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकार छैन, अहिलेको संविधान त्यस अनुरूप बनेको छैन भनेर भनिरहेछन्। यो बेलामा त्यसरी मुलुक नै भड्खालोमा जाने गरी एकजनाको इबी साध्न मिल्छ?
होइन, पक्कै पनि एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मलाई के लाग्छ भन्नुहुन्छ भन्दाखेरि के अरे चाहिँ यो चैत महिनादेखि अहिलेसम्म हामी के अरे चाहिँ महामारीमा छौँ हामी। पेन्डामिक कोरोनाको कहरले विश्व आक्रान्त छ, नेपाली जनताहरू रोग र भोकले आक्रान्त छन्, नेपालको अर्थतन्त्र जर्जर भएको स्थिति छ। यो बेलामा सबै राष्ट्रिय राजनीतिक दलका नेताहरू राजनीतिभन्दा माथि उठेर जनजीविकाको सवालमा जनपक्षमा काम गर्नुपर्ने परिस्थिति हो यो। यो बेलामा एउटै पार्टीका दुईटा महारथीले सत्ता र शक्तिको दाउमा खेलवाडले गर्दाखेरि देशलाई बन्दकी गर्ने काम जुन रुलिङ पार्टीभित्र भयो त्यो गलत थियो भन्ने कुरा हो। जनताले दुई तिहाईको सरकार दिएको थियो नि, सुखी नेपाली, समृद्धि नेपाली र राजनीति अस्थिरता, राजनीतिक स्थायित्वको लागि चाहिँ दुई तिहाई बहुमत दिएका थिए नि। त्यो दुई तिहाई रुलिङ पार्टी र डबल नेकपालाई चाहिँ किन चाहिने डाइजेस्ट हुन सकेन भन्ने गम्भीर प्रश्न हो। त्यो प्रश्न नेपाली जनताले बुझेका छन्। किन बुझेका छ भने पुष्पकमल दाहाललाई सत्ता चाहिने, उहाँ कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो, एउटा चाहिँ तपाईँको चाहिँ के भन्नुहुन्छ भन्दाखेरि देशको कार्यकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। र डबल नेकपाका नेताहरूले के सोच्नु भएको थियो भन्दाखेरि अहिलेको यो के अरे चाहिँ रुलिङ पार्टी यो जुन सरकार छ यो सरकार कम्युनिस्टको सरकार हो। तर मैले कम्युनिस्ट पार्टीले के बुझिरहेको छ भन्दाखेरि शासन व्यवस्था नै कम्युनिस्ट हो भन्ने एउटा उहाँको चाहिँ एउटा मनोगत एउटा चाहिँ एउटा दम्ब थियो। त्यो दम्बका कारणले गर्दाखेरि आन्तरिक कलह भयो। त्यो आन्तरिक कलहका कारणले गर्दाखेरि प्रधानमन्त्रीले फ्रेस म्यान्डेट दिनुभयो भन्ने मलाई लाग्छ।
भनेको प्रधानमन्त्री ओलीसँग अर्को कुनै विकल्प थिएन।
विकल्पै थिएन। किन विकल्प थिएन भन्नुहुन्छ भन्दाखेरि अहिले नेताले भन्ने गर्नुहुन्छ संविधान चाहिँ विघटन गर्यो, यो असंवैधानिकको को भन्ने भन्नुहुन्छ। म त के भन्छु भन्दाखेरि सबै सडकमा आइरहेका चाहिँ दलका नेताहरू, राजनीतिक दललाई म विनम्रपूर्ण अनुरोध गर्न के चाहन्छु भन्दाखेरि तपाईँ यो बेला सडकमा जाने बेला होइन। लोकतन्त्र प्रजातन्त्रको रक्षाको निमित्त चुनाव नै महत्त्वपूर्ण कुरा हो, चुनाव नै प्रजातन्त्रको आत्मा हो, चुनाव नै प्रजातन्त्रको ब्युटी हो भन्ने हिसाबले दलका नेताहरूले सबै नेताहरू एक ठाउँमा आएर अब आगामी चुनावलाई कसरी सफल र सबल तरिकाले अगाडि जाने भन्ने हिसाबले अगाडि जानुपर्छ भन्ने हो।
तर तपाईँले यसो भनिरहँदा नि प्रधानमन्त्री त संसद प्रति जवाबदेही भएर त्यसको कसीमा आफूलाई उभ्याउनु पर्ने हो। त्यो बेलामा जसरी उहाँले संसद विघटन गर्नुभयो नि, अहिले संवैधानिक त्यो खालको व्यवस्था नै छैन भनेर भनिरहेछन्। यस्तो देखिएन, जस्तो फुटबलमा गोल त गर्नुपर्छ, गर्न पाइन्छ, तर त्यो भने खुट्टाले हानेर गोल गर्नुपर्ने, म गोल गर्छु भनेर हातले समाएर लगेर गोल पोस्टमा हाल्न त मिल्दैन होला।
यस्तो छ, मैले बारम्बार भन्ने गरेको थिएँ, के भन्ने गरेको थिएँ भन्दाखेरि यो चाहिँ लोकतन्त्र, प्रजातन्त्र, प्रजातान्त्रिक व्यवस्था शासन प्रणालीमा, प्रजातान्त्रिक शासन व्यवस्थामा के हुन्छ भन्दाखेरि पार्लियामेन्ट्री सिस्टम, प्राइम मिनिस्टर एउटा इन्स्टिट्युसन हो, प्रधानमन्त्रीको विशेष अधिकार हुन्छ। उहाँ चाहिँ जनताले निर्वाचित गरेको एउटा चाहिँ बहुमतको प्रधानमन्त्री, नेकपाको अध्यक्ष। उहाँ चाहिँ नेकपाको अध्यक्ष मात्रै होइन नि, हाम्रो देशको प्रधानमन्त्री मेरो प्रधानमन्त्री हो भन्ने म गर्व गर्न चाहन्छु। तर उहाँ नेकपाको अध्यक्ष हो भनेर उहाँको पार्टीले गर्व गर्नुहोला, तर देशको प्रधानमन्त्रीले देशलाई गलत ट्र्याकमा, देश गलत ट्र्याकमा गइरहेको छ, देश महासङ्कटमा लडाइँ भए कन्फ्रन्टेसनमा छ, द्वन्द्वमा छ, जनतालाई चाहिँ कसरी राहत प्राप्त दिनुपर्छ, कसरी चाहिँ जनताको जनजीविकाको सवालमा यो सरकारले काम गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ त्यो दलका नेताहरूले प्रधानमन्त्री ततातिर केन्द्रित गर्नुपर्ने स्थिति हो। तर यो बेलामा प्रचण्डलाई किन कुर्सी चाहिएको थियो, माधव नेपाललाई किन कुर्सी चाहिएको थियो भन्ने कुरा मेरो गम्भीर प्रश्न हो। सत्ता रुलिङ पार्टीभित्र आन्तरिक द्वन्द्वका कारणले गर्दाखेरि उहाँहरू चाहिँ लडाइँ लडिरहने देश
भनेको अहिलेको जुन अवस्था आयो यो अवस्था आउनुमा केपी ओलीको मात्रै दोष छैन, यसमा नेकपाभित्रका प्रचण्ड माधवको पनि उत्तिकै दोष छ भन्ने हो।
यसमा प्रमुख दोष भनेको पुष्पकमल दाहाल माधव नेपाल हो, त्यसपछि चाहिँ प्रधानमन्त्री दोष हो भन्ने मलाई लाग्छ। एउटा कुरा तपाईँलाई भन्दैछु, मैले बारम्बार भन्ने गरेको कुरो के छ भन्नुहुन्छ भन्दाखेरि जुन नेकपा, जुन पूर्व माओवादी र पूर्व नेकपा एमाले जुन एकीकरण गर्यो, त्यो एकीकरणै के थियो भन्दाखेरि चाहिँ यो चाहिँ के थियो भन्नुहुन्छ भने प्रायोजित एकीकरण थियो भन्ने मलाई लाग्छ।
त्यो प्रायोजित एकीकरणले जुन डबल नेकपा बन्यो, त्यो डबल नेकपाभित्रको द्वन्द्व के हो भन्दाखेरि कुर्सीकै दम्ब नै हो। एउटा शक्तिलाई निषेध गर्नको निमित्त मैले भन्ने गरेको छु, तपाईँको पूर्व चाहिँ नै एमाले भनेको जनताको पक्षमा लोकप्रियतै थियो जस्तो लाग्छ मलाई, त्यही हिसाबले त तपाईँको चाहिँ यो स्थितिमा आएको हो भने एउटा समूह के थियो भने पूर्व नेकपालाई राइज भएको, नेकपा एमालेलाई राइजिङ भएको अवस्था नदेख्न चाहने शक्तिहरूले पूर्व माओवादीलाई एकीकरण गराएर
त्यो शक्ति भने कस्तो शक्ति?
देशी विदेशी शक्ति केन्द्रहरू मैले तपाईँलाई भन्दैछु, देखिरहनु भएको छ। तपाईँको चाहिँ इन्डियन चाहिँ कुटनीतिज्ञहरू पनि नेपालमा आएर राजनीतिक चलखेल गरे, तपाईँको चाइनिज के अरे चाहिँ कुटनीतिज्ञहरू नेपालमा आएर खुलेआम हस्तक्षेप गरे। नेपालको राष्ट्रियता, नेपालको अखण्डतामाथि गम्भीर प्रश्न चिन्ह भएको छ। यो स्थिति किन सिर्जना गरे राष्ट्रिय राजनीतिक दलका नेताहरूले? राष्ट्रिय राजनीतिक दललाई पहिला देश रहेन, हामी रहने हो र दल रहने हो भन्ने हिसाबले त्यहाँ उहाँहरू किन अगाडि बढिरहनु भएको छैन, किन त्यो सोचिरहनु भएको छैन भन्ने मेरो गम्भीर प्रश्न हो। आज राष्ट्रिय राजनीतिक दलका नेताहरू विभिन्न चाहिँ शक्ति केन्द्रका एजेन्ट छन् उहाँहरू।
त्यही यो अवस्थाले त राजनीतिक र संवैधानिक दुवै खालको सङ्कट निम्तायो। अब चाहिँ जोखिम चाहिँ के के देख्नुहुन्छ यसले?
अब यसमा मैले भन्ने गरेको छु, यदि हामी नेपालको राष्ट्रियता, नेपालको अखण्डता, नेपालको स्वाभिमानलाई बचाउन सकेनौँ भने नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रको तोरीबारी हुन्छ। त्यो तोरीबारी हुने शक्ति केन्द्रहरू पनि तपाईँलाई थाहा छ, म तपाईँलाई खुलस्त भन्न चाहन्छु। अहिले तपाईँको चाहिने बिआरआई, इन्डो पेसिफिक, तपाईँको चाहिने यो 12 बुँदे समझदारी, यी तिनवटा किसिमका फ्याक्टर अनि पश्चिम फ्याक्टरहरू छन्। यी फ्याक्टरले नेपालको राष्ट्रिय राजनीतिमा हाइजेकिङ गरेको स्थिति छ। दलका नेताहरू त्यसको पछि लागेको स्थिति छ। सबैभन्दा पहिले तपाईँलाई राष्ट्रियता प्यारो हो, राष्ट्रवाद राष्ट्रियता प्यारो हो कि अन्तर्राष्ट्रिय शक्ति केन्द्र प्यारो हो भन्ने कुरा तपाईँ खुल्नुहोस् भन्ने हाम्रो चाहिने गम्भीर प्रश्न दलका नेताहरूमाथि हो। तर दलका नेताहरू अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहिने एजेन्ट भइरहने, दलाल भइरहने, नेपाली जनतालाई भ्रम सिर्जना गरेर नेपालको राष्ट्रियता खतरा पार्ने स्थिति जुन दलका नेताहरूमा छ त्यो त्याग्नुहोस्। नेपाली जनताले तपाईँलाई गम्भीर खबरदारी गर्नेछ भन्ने हाम्रो गम्भीर प्रश्न हो दलका नेताहरूप्रति।
यो भनेको अहिले नेकपाभित्र जुन विवाद देखेर अहिलेको अवस्था आयो, यो नेकपाको विवादमा चाहिँ विदेशी शक्तिहरू खेल्न थाल्यो अथवा त्यो ब्याटल ग्राउन्ड बन्दै गयो भन्ने हो यहाँको बुझाइ चाहिँ?
एकदमै तपाईँ हिजो मात्रै तपाईँको चाहिँ कान्तिपुर टेलिभिजनको फाइभ साइडमा एउटा नेकपाका अध्यक्षले भन्नुभएको छ इन्डो पेसिफिक बिआरआई पनि एउटा फ्याक्टर हो भनिरहनु भएको छ। उहाँले अर्को पनि के भन्नुभएको छ भन्दाखेरि नेपालको राष्ट्रिय राजनीतिक दलको नेतृत्वमा भइरहने, रुलिङ पार्टीको कार्यकारी अध्यक्ष भइरहने अनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले नेपालको चाहिँ पार्लियामेन्ट्री सिस्टमलाई चाहिँ हेरिदिनु पऱ्यो, खेलिदिनु पऱ्यो, गुहारिदिनु पऱ्यो भनिरहने भन्ने उहाँको चाहिँ इन्टेन्सन छ। त्यसप्रति हाम्रो गम्भीर प्रश्न छ पुष्पकमल दाहालजीलाई। हामी नेपालको प्रजातन्त्र, नेपालको लोकतन्त्र भनेको आफ्नै मौलिक परम्पराको छ। हामीले संविधान बनायौँ, संविधान सभाको निर्वाचन गऱ्यौँ, संविधान बनायौँ, संविधान कार्यान्वयनको पाटोमा 3 तहका निर्वाचन गरेर आज 2/3 मेजोरिटीको सरकार छ, संसदीय पार्लियामेन्टमा छौँ हामी। पुष्पकमल दाहालजीले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि मलाई चाहिँ चिनभन्दा पनि मलाई चाहिँ प्यारो भनेको पश्चिमा अमेरिकाको एउटा आशा थियो, भारतको आशा थियो, नेपालको संसद अप्रजातान्त्रिक हिसाबले कु गर्यो, त्यो कुप्रति उहाँले बोलिदिनुपर्छ भन्ने उहाँको चाहिँ इन्टेन्सन थियो। त्यो गलत कुरा हो उहाँको।
अहिले त जस्तो संसद पुनर्स्थापना हुनुपर्छ भनेर माग गर्नेहरू पनि नेकपाकै एउटा खेमा छ भने चुनावमा जानुपर्छ भन्ने पनि नेकपाकै एउटा खेमा छ। अन्य राजनीतिक दलहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ यो बेलामा?
अब यो बेलामा सबै राष्ट्रिय, मैले भन्ने गरेका थिएँ, सबै राष्ट्रिय राजनीतिक दलका नेताहरू यो चाहिँ तपाईँको पेन्डेमिक छ, अहिले फेरि अर्को चाहिँ राजनीतिक घटना घटिरहेको छ, तपाईँको पुस 5 गतेदेखि एउटा घटिरहेको छ। यो पेन्डेमिक प्लस 5 गतेको जुन एउटा घटना घट्यो, त्यसलाई घटना त भन्दैन, नियोजित जनताको फ्रेसमेन्टले लिनुपर्छ भन्ने प्रधानमन्त्रीले संवैधानिक कदम गर्नुभयो जस्तो लाग्छ मलाई। हेर्नुहोस्, संविधानमाथि बलात्कार भएको छैन, लोकतन्त्रमाथि बलात्कार भएको छैन जस्तो लाग्छ मलाई। लोकतन्त्रमाथि र संविधानमाथि बलात्कार त सडकमा आएर चाहिँ गणतन्त्र मुर्दाबाद, धर्मनिरपेक्षता मुर्दाबाद भन्ने शक्तिहरूलाई प्रोटेक्सन गर्न दलका नेताहरू लागिरहनु भएको छ। म सम्मानित सर्वोच्च अदालतले पनि के अपेक्षा गर्न चाहन्छु भने विशुद्ध यो राजनीतिक निर्णय हो। बहुमत प्राप्त संसदीय दलको नेता 174 73 74 74 सङ्ख्याको फुल मेजोरिटी भएको सरकार, यो सरकारले संविधान परिवर्तन गरेर पनि जनताको जनजीविकाको सवालमा काम गर्न सक्ने हैसियत राख्दछ यो सरकारले। त्यो लार्जेस्ट पार्टीको चाहिँ एउटा बहुमत प्राप्त एउटा स्ट्रङ प्रधानमन्त्रीले म के अरे चाहिँ हाउसमा राजनीतिक चलखेल भयो, फोहोरी राजनीति चलखेल भयो, गणितीय हिसाबको चलखेल भयो, विभिन्न शक्ति केन्द्रको उस्कावटमा चाहिँ चलखेल सुरु भयो, यो दुई तिहाई बनेको सरकारलाई चाहिँ मलाई फाल्न लागे, यसलाई
भनेको तपाईँले भन्न खोजे संसद अब पुनर्स्थापना हुने सम्भावना छैन भन्ने हो।
म सक्दैछु, गलत चलखेल भयो। यो चलखेलले मैले यतिकै छोडेर जाने हो भने, संसदमा मै फेस गरेर लडिरहने हो भने त्रिशङ्कु सरकार बन्छ। त्रिशङ्कु सरकार हामीले 2051 सालमा 51 साल हेरे होइन हामीले। त्रिशङ्कु सरकारका कारणले गर्दाखेरि मुलुक यत्रो द्वन्द्वमा फस्यो। आज त्यो द्वन्द्वको व्यवस्थापन गर्न सकिरहेको स्थिति छैन आज भने अर्को द्वन्द्व सिर्जना गर्नको लागि चाहिँ संसदीय व्यवस्थालाई पनि कुरूपको रूपमा दलका नेताहरूले गरिन्छ भने यो कस्तो विडम्बना हो संसदीय प्रजातान्त्रिक मुलुकका हामी नागरिकहरूप्रति भन्ने गम्भीर चाहिँ राष्ट्रिय राजनीतिक दलका नेतालाई प्रश्न हो हाम्रो। त्यसो भएको हुनाले प्रधानमन्त्री पद्धति स्थापित गर्नको लागि प्रधानमन्त्रीको विशेष अधिकार छ। यो राजनीतिक अधिकार, राजनीतिक एउटा चाहिँ विचारलाई सम्मानित सर्वोच्च अदालतले प्रधानमन्त्रीको पद्धतिलाई गरिमालाई स्थापित गर्ने र सम्मानित सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने। यो बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्रीले संसद विघटन गर्यो जनताको ताजा ताजा जनादेश दिनको लागि। यही जनादेशलाई सदर गरेर अनि विधि प्रक्रिया पद्धति स्थापित गरेर मुलुकलाई चुनावमय वातावरणमा फर्काउने एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ आदेश सम्मानित सर्वोच्चबाट हुन्छ भन्ने मैले गम्भीर एउटा चाहिँ आशा गरेको छु, एकदम हार्दिक आशा गरेको छु।
भनेको संसद पुनर्स्थापना हुने सम्भावना छैन, राजनीतिक दलहरू चुनावमै गएर ताजा जनादेशसहित आउनुपर्छ भन्ने हो।
त्यसको विकल्पै छैन।
त्यसो हुँदै गर्दा पनि त कुनै मेजर पार्टीले बहुमत ल्याएर आएन भने अथवा ल्याउने सम्भावना त अझै पनि त एउटै पार्टी आउला र त्यसरी सत्ता सञ्चालन सरकार सञ्चालन गर्ला भन्ने सम्भावना त अझै पनि कम छ।
लोकतन्त्रको रक्षा गर्ने हो।
त्यसो गर्दा पनि त स्थिरता त कसरी होला र?
यस्तो छ, अहिले तपाईँको संसद पुनर्स्थापना गरेर अगाडि जाने हो भने गलत नजिर बस्छ। हामी त्यही हिजो 2051 साल दोहोरियो, गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभयो, चुनावमा गयो र 51 साल आयो। 51 सालमा मनमोहन अधिकारीले संसद विघटन गर्नुभयो, पुनर्स्थापना गर्यो। त्यो पुनर्स्थापनको खेलबाट मुलुक कहाँ गएको थियो भन्ने कुरा हामीले बुझ्ने कि नबुझ्ने?
तर अहिले पनि त जसले प्रदर्शन गरिरहेछन् सङ्ख्यात्मक रूपमा हेर्दा त त्यो मत ठुलो छ नि होइन, पुनर्स्थापना हुनुपर्छ, पुनर्स्थापना भएर अगाडि बढ्नुपर्छ। अहिले यसले चाहिँ संवैधानिक र राजनीतिक सङ्कट निम्तायो, यसको समाधान यहीँबाट खोजिनुपर्छ भन्ने मत त ठुलो छ नि अहिले पनि।
यस्तो छ, म तपाईँलाई एउटा सुझाव के दिन चाहन्छु भन्दाखेरि जनतालाई म ध्यान आकर्षण गर्न चाहन्छु, राष्ट्रिय राजनीतिक दलका नेतालाई गम्भीर चाहिँ एउटा चाहिँ हुन अनुरोध गर्दछु। हिजो गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवाले विघटन गरेको संसद गिरिजाप्रसाद कोइरालाले पुनर्स्थापना गर्छन् भन्ने मनोगत आकाङ्क्षा लिएर दलका नेताहरू सडकमा आएछन्, यो गलत हो। हिजोको परिस्थिति अलग थियो, अहिलेको परिस्थिति के छ भने जनताले समृद्धिको लागि चाहिँ बहुमत दिएका थिए। संविधान सभाबाट संविधान बनेको छ 2072 सालको संविधान, या त 2072 सालको संविधान नै गलत हो भनेर भन्नु पर्यो। 2072 सालको संविधान जनता जनपक्षीय संविधान होइन भनेर सडकमा नारा पनि लागिरहेको छ। त्यही बेलामा प्रधानमन्त्रीले चाहिँ नेपालको लोकतन्त्र, नेपालको गणतन्त्र धरापमा पार्यो भनेर भन्नु भनेको हाइपोथेटिकल कुरा हो। त्यसो भएको हुनाले म राष्ट्रिय राजनीतिक दलका नेताहरूलाई आदरणीय पुष्पकमल दाहाल, आदरणीय के अरे माधव कुमार नेपाल, आदरणीय शेरबहादुर देउवालाई म गम्भीर प्रश्न सोध्न चाहन्छु, यक्षे प्रश्न गर्न चाहन्छु उहाँहरूलाई। तपाईँका कार्यकर्ताहरू यदि तपाईँ सत्तामा जाने, प्रधानमन्त्री हुने, मन्त्री हुने, सांसद हुने मनोगत आकाङ्क्षा लिनुहुन्छ भने जनतामा गएर टु-थर्ड मेजोरिटी लिएर आएर शासन गर्नुहोस्। लोकतन्त्रको महत्त्वपूर्ण सुन्दरता भनेको नै चुनाव हो। त्यो चुनावमा गएर जनताको म्यान्डेट लिनुहोस्, होइन भने चुनावको विरोध गर्ने भनेको लोकतन्त्र विरोधी हुन् भन्ने म आरोप लगाउन चाहन्छु।
त्यसो भए अहिले जुन समयमा चुनाव निर्वाचनको मिति तोकिएको छ त्यो समयमा चुनाव हुन्छ भन्नेमा तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ?
अब यस्तो हो, अब सबै राष्ट्रिय राजनीतिक दलका नेताहरूलाई समयमा सद्बुद्धि आयो भने लोकतन्त्रको महत्त्वपूर्ण पार्ट भनेको नै निर्वाचन हो। निर्वाचनबाट नै हामी चाहिँ यसको समाधान, सही समाधान निस्किन्छ भन्ने एउटा राष्ट्रिय एउटा चाहिँ कमन एजेन्डा दलका नेताले बनाऊ र सामान्य प्रधानमन्त्री, विपक्षी दलको नेता, सत्ता दलका नेताहरू, सबै राष्ट्रिय राजनीतिक दलका नेताहरू सबको एउटा चाहिँ गोलमेल, एउटा चाहिँ राउन्ड टेबलबाट एउटा साझा धारणा गरेर चुनावमा कसरी जाने, यो चुनावलाई कसरी सफल तरिकाले अगाडि बढाउने भन्ने एउटा सहमति लिएर अगाडि जानुको विकल्प छैन।
त्यसो सम्भव होला। जस्तो अहिले पनि नेकपाको केपी ओलीले नेतृत्व गरेको समूह बाहेक अरू सबै त आन्दोलनमै छन्।
उहाँहरू आउनुपर्छ, उहाँहरू मूलधारमा आएर चुनावमा जानुपर्छ। चुनावको विकल्प छैन। यदि चुनावमा जान सक्ने स्थिति सिर्जना गरेन भने यहाँ चाहिँ नै अर्को तानाशाही जन्मन सक्ने स्थिति सिर्जना हुन्छ भन्ने मलाई मेरो चाहिँ आशंका हो, गम्भीर आशंका हो।
यस्तो पनि त होला नि, जस्तो यस अगाडिकै हेर्ने हो भने 2059मा शेरबहादुर देउवाले भङ्ग गरेको संसद चाहिँ जनआन्दोलनको बलमा स्थापित भएको थियो। आन्दोलनमा सबै राजनीतिक दलहरू त्यसरी जुटे भने संसद पुनर्स्थापना हुने सम्भावना छैन भनेर भन्न पनि कसरी सकिएला?
र मैले अघि नै भने नि, गिरिजाप्रसाद कोइरालाले त्यतिखेर पृथक परिस्थिति थियो, एउटा देशमा दुईटा सेना थिए, माओवादीहरूको लडाकुहरू थिए, माओवादीका सेना थिए, कन्फ्रन्टेसन स्थिति थियो, ठुलो द्वन्द्व स्थिति सिर्जना भएको थियो। त्यो बेलामा चुनाव हुन सक्थेन र प्रधानमन्त्रीले तत्कालीन प्रधानमन्त्रीले संसद विघटन गर्यो, यसलाई पुनर्स्थापन गर्नुपर्छ भन्ने गिरिजाप्रसाद कोइरालाले एउटा चाहिँ अठोट लिनुभयो। त्यो अठोट सँगसँगै देशी विदेशी शक्तिहरूको पनि एउटा ग्रान्ड डिजाइन बन्यो। त्यो ग्रान्ड डिजाइनका साथ संसद पुनर्स्थापना भएर माओवादीले पनि, माओवादी तत्कालीन नेकपा माओवादीले पनि मूल पोलिटिकल स्ट्रिममा ल्याएर संविधान सभाको चुनाव मार्फत यो मुलुक यहाँ आएको हो। अहिलेको परिस्थिति के छ भन्दाखेरि हामी संविधान सभाबाट संविधान बनाएका छौँ। 2072 सालको संविधानको हामी चाहिँ लोकतान्त्रिक संविधान हो, जनपक्षीय संविधान हो भनेर गर्व गर्छौँ हामी। तर त्यो संविधान गलत हो, यो धर्मनिरपेक्ष मुर्दाबाद, 2072 साल संविधान खारिज गर भन्ने समूहहरू सडकमा आएको स्थिति छ। एकातिर दलका नेता लोकतान्त्रिक प्रति विश्वास मान्ने राष्ट्रिय दलका नेताहरू सडकमा आउनुपर्ने स्थिति किन सिर्जना भएको छ, त्यो उहाँ आफूले जान्नुपर्ने कुरा हो। त्यो संविधान विघटन हुनुपर्छ भन्ने समूहलाई बल पुग्छ कि पुग्दैन त्यसले? त्यसो भएको हुनाले तपाईँहरू बेलैमा सचेत हुनुहोस्, बेलैमा तपाईँहरूको सद्बुद्धि आओस् र चाहिँ सम्मानित सर्वोच्च अदालतको फैसलाको वेट गर्नुहोस्। सम्मानित सर्वोच्च अदालतको फैसला आउँछ, त्यो फैसला अनुसार नै तपाईँहरू चाहिँ चुनावमा जाने वातावरण सिर्जना गर्नुहोस् भन्ने मेरो उहाँलाई अपिल हो।
अहिले त जुन यो नेकपाभित्रको विवादले यो अहिलेको घटनाक्रम सिर्जना गर्यो, नेकपालाई मिलाउने प्रयास पनि भइरहेछ भनेर जस्तो चिनिया प्रतिनिधिमण्डल नेपालमै छ, भारतबाट पनि त्यो चासो व्यक्त गरिएको छ। अब यो कन्डिसनमा गइसकेको नेकपा फेरि जुटेर आउँछ भन्ने सम्भावना चाहिँ कतिको छ?
यही त म भन्छु, नेपालको राष्ट्रियतामाथि नाङ्गो प्रहार भएको छ। दलका नेताले बुझ्नुपर्ने कुरा हो। उहाँ हामी शासन गर्छु, यो मुलुकलाई चाहिँ समृद्ध बनाउँछु भनेर भन्नेहरू, अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई गुहार्छु भन्ने, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहिँ आशा राख्नेहरू, नेपाली जनतालाई चाहिँ नेपाली जनताको जनभावना, नेपाली जनताको भावनामा खेलवाड गरेर अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई प्रभु भनेर हिँड्ने नेताहरूलाई के बुझ्नु जरुरी छ भन्दाखेरि यो नेपालीको समस्या हो। नेकपा जुन पूर्व माओवादी र पूर्व एमाले बन्ने डबल नेकपा किन बन्यो त? अहिले किन आएर फ्र्याक्सन भएको स्थिति छ? अहिले किन मिलाउन खोजेको थियो अन्तर्राष्ट्रिय शक्तिले, किन हस्तक्षेप गरिरहेछ? म चीनका राष्ट्रपतिलाई यहाँ यही मञ्च तपाईँको लोकप्रिय टेलिभिजनबाट गम्भीर के अरे जाने तपाईँलाई आह्वान गर्न चाहन्छु, सुझाव दिन चाहन्छु। चीन संसारको ठुलो राष्ट्र हो, भारत ठुलो राष्ट्र हो, त्यो बिचको एउटा नेपाल, सुन्दर नेपाल एउटा राष्ट्र देश छ। नेपालले चीनप्रतिको चाहिने परराष्ट्र नीतिलाई पनि नेपालको चाहिने समदूरी कायम गर्नुपर्छ। नेपालले भारतप्रति पनि समदूरी कायम गर्नुपर्छ। नेपालको परराष्ट्र नीति एकदमै पञ्चशीलका सिद्धान्तमा आधारित रहेर अगाडि बढाएर जानुपर्छ, न कि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नेपाललाई चलखेल गर्न नसकोस् भन्ने हिसाबले दलका नेताहरू अगाडि यसरी जानुपर्छ।
अहिले यो अवस्थामा नि प्रमुख प्रतिपक्षी दल अथवा दोस्रो पार्टी भनौँ न, नेपाली कङ्ग्रेसको भूमिका चाहिँ कस्तो हुनुपर्छ? एकतर्फ अहिले चाहिँ आन्दोलन गरिरहेछ भने सर्वोच्चको फैसला त्यसअनुसार अनुरूप आयो भने हामी चुनावमा जान तयार हुनुपर्छ अथवा चुनाव हुनुपर्छ भन्ने, चुनावमा जानुपर्छ भन्ने मत पनि त्यहाँभित्र देखिन्छ। यो बेला काङ्ग्रेसको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
यस्तो छ, यसमा अपोजिसन पार्टी नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। विधि प्रक्रिया र पद्धतिलाई अङ्गीकार गरेर हिँड्ने लामो सङ्घर्षबाट प्राप्त के अरे सङ्घर्ष गर्दै आएको पार्टी लोकतान्त्रिक पार्टी नेपाली जनताको भरोसाको पार्टी हो भन्ने नेपाली जनताको ठम्याइ छ। र ऊ नेपाली कङ्ग्रेस भनेको लोकतन्त्र विश्वास गर्ने पार्टी भएको हुनाले चुनावबाट टाढा जाँदैन भन्ने मेरो ठम्याइ हो, होइन। अब नेपाली कङ्ग्रेसले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णय पनि के गरिरहेको छ भने आफ्ना केन्द्रीय कमिटीको निर्णय गराएर यो लोकतन्त्रमाथि गम्भीर प्रहार हो, संविधानमाथिको कु हो भन्ने हिसाबले चाहिँ निर्णय गरे तापनि ऊ चुनावबाट टाढा जान चाहँदैन। सम्मानित सर्वोच्च अदालतको फैसलालाई पनि उसले चाहिँ शिरोधार्य गर्छ। सम्मानित सर्वोच्च अदालतलाई चाहिँ मेरो संविधान चाहिँ विघटन गर्ने पक्षमा के अरे फैसला गर पनि भन्दैन, पुनर्स्थापना गर भन्नेमा पनि फैसला उसले चाहिँ प्रेस गर्न सक्दैन उसले, किनकि यो कार्य यो न्यायपालिकाको विशुद्ध न्यायिक निरूपण हो। यो चाहिँ राजनीतिक चाहिँ एउटा चाहिँ निर्णय भएको हुनाले राजनीतिक निर्णयलाई अदालतले हस्तक्षेप गर्नु हुँदैन भन्ने हाम्रो चाहिँ ठम्याइ हो। त्यो हिसाबले काङ्ग्रेसले त्यो हिसाबले सोचेको छ जस्तो मलाई लाग्छ। र यद्यपि केही नेताहरूले
अहिले जसरी जुन नेकपालाई बहुमत दिएर पठाएका थिए र पनि यो स्थायित्व रहन सकेन, सरकार स्थायी रूपमा काम गर्न सकेन। अहिले चाहिँ 2-3 वर्षमै यसरी आएर चाहिँ संसद विघटन गर्नुपर्ने अवस्थासम्म, विग्रहको अवस्थासम्म आइपुग्यो। भनेपछि राजनीतिक दलहरूले जुन मूल उद्देश्य बिर्सेर सत्ता र शक्तिमै लाग्दा यो अवस्था आएको देखिन्छ। भनेपछि निर्वाचन भए पनि अरू दलले जितेर आउँदा पनि, काङ्ग्रेस आओस् अथवा अन्य राजनीतिक दलहरूले आउँदा पनि त्यो अवस्था नआउला भन्नका लागि अब नेपालका राजनीतिक दलहरूमा कस्तो खालको परिवर्तन गर्नुपर्छ छोटोमा भनिदिनुहोस्।
अब यसको लागि नेपालका राष्ट्रिय राजनीतिक दलका नेताहरूले सबैभन्दा पहिले चुनावलाई स्वीकार्नु पर्यो। लोकतन्त्रको रक्षाको निम्ति चुनावको विकल्पै छैन। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले संसद जुन विघटन गर्नुभएको छ, यसलाई असंवैधानिक भनेर जाने समूहलाई पनि म अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीको पद्धति स्थापित गर्न, प्रधानमन्त्री पार्लियामेन्ट सिस्टमलाई जाने एउटा गरिमालाई बचाउन चुनावमा जानुहोस्। चुनावमा एउटा साझा एजेन्डा लिएर जनतामा जानुहोस्। जनतामा गएर जनताको लोकप्रिय मत लिएर तपाईँले बहुमतको सरकार स्थापित गरेर शासन गर्नुहोस्। गर्नु नै सबैभन्दा उत्तम विकल्प हो भन्ने मलाई लाग्छ। त्यसो गर्नको निम्ति राष्ट्रिय राजनीतिक दलका नेतालाई म आग्रह गर्न चाहन्छु, सडक होइन, जनताको घर दैलोमा अब निर्वाचनतिर, यो मुलुकलाई निर्वाचन उन्मुखतिर जानुहोस् भन्न सकिँदैन। यस्तै स्थिति सिर्जना भयो भने जुन यस्तै भन्ने गरिन्छ नि, प्रधानमन्त्रीले चुनाव गर्ने इन्टेन्सनले नै चुनावको मिति तय गर्नुभएको होइन, चुनाव गर्ने छैन त नगर्ने चुनाव नै उहाँले घोषणा गर्नुभएको भन्ने जुन गरिन्छ नि, त्यो गलत कुरा हो। उहाँले चाहिँ चुनाव को डेट फिक्स गर्नुभएको छ, त्यो चुनावमा त्यो डेटमा चुनाव होला या नहोला त हुनुपर्छ भन्ने हिसाबले जानुपर्छ। इनकेस हुन सक्ने स्थिति यस्तै कारणले गर्दाखेरि सडक तात्ने, सडक तातिरहने, गाउँ गाउँ बस्ती बस्ती तान्ने, अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई नेपालमा निम्त्याएर कसैको चाहिने काखा र पाखा, कसैलाई चाहिँ च्याप्ने र कसैलाई उखास्ने स्थिति सिर्जना हुने हो भने हामी नेपालको एउटा सुन्दर शान्त नेपालको चाहिँ एउटा चाहिँ राष्ट्रलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको तोरीबारी नबनाउनुहोस् भन्ने मेरो गम्भीर खबरदारी छ उहाँलाई।
हस् हस्, धन्यवाद। यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अहिलेको वर्तमान परिस्थितिका बारेमा, राजनीतिक अन्यलका बारेमा आफ्ना विचारहरू राख्नको लागि मलाई चाहिँ यहाँ तपाईँको टेलिभिजनमा बोलाइदिनु भएकोमा यहाँलाई पनि धन्यवाद। नमस्कार।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक गोपाल बहादुर शाह, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।